बिहानी गयो भूकम्पको धक्का। बझाङलाई केन्द्रबिन्दु बनाएर भूकम्पको धक्का महसुस, मानिसहरूको भयो भागाभाग। तीन तहका सरकारबीच ऊर्जा र जलस्रोतको विकासका लागि संयमन अगाडि बढाइने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको राजीनामा मागियो। सांसदहरूलाई राजसभाको 5 बुँदे निर्देशन। निर्वाचन क्षेत्रमा जाँदा पार्टीसँग अनिवार्य सम्भवन गर्नुपर्ने। आजको मौसम कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशभरि भारी वर्षाको सम्भावना भएको जिकिर। कैफियत भेटिएपछि दुई फार्म जरिमानामा। बागमती, कोशी र गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा भारी वर्षाको पूर्व अनुमान। पछिल्लो दुई सातादेखि मन्त्री परिषद कार्यालयको फरक दृश्य फेरिएको दृश्य यस्तो। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्न नपाएको भन्दै आत्मदहको प्रयास गर्ने युवालाई बचाइयो। कम्बोडिया र युएई पठाइदिन्छु भनेर ठगी गर्ने प्रदीप र कविता प्रहरीको फन्दामा। गएको 24 घण्टामा 66 विपदका घटना, 52 जिल्ला प्रभावित। बझाङ केन्द्रबिन्दु भएर भूकम्पको धक्का महसुस। करिब 1 अर्ब रुपियाँको काठ तस्करी हुन लागेको भन्दै कोइलालीमा अख्तियारको अनुसन्धान। प्रचण्डलाई उद्धृत गर्दै महेश बस्नेतले लेखे, ओलीसँगको भेटपछि सहकार्यको प्रक्रिया अगाडि बढ्यो। वाग्लेलाई बालेनको बाइपास, सरकारलाई एकपछि अर्को धक्का। विश्वकपको फाइनलमा स्पेनसँग पराजित हुँदै उपाधि रक्षा गर्न असफल फर्किएपछि हजारौं जनताले गरे स्वागत। भारतमा राहुल गान्धी सहितका विपक्षी नेताहरू पक्राउ, आन्दोलन झन चर्किँदै। राहुल गान्धी र अखिलेश यादव सहितका नेताहरू पक्राउ, किन किनारा लगाइँदैछ अर्थमन्त्री वाग्लेलाई, यसको पूरा जानकारी। अन्तत नेपाल फर्किने तयारीमा देउवा दम्पति, प्रतिशोधको राजनीतिक अन्त्य गर्न आह्वान। जग्गा धनीको पूर्जाको आशमा बसेका सुकुम्बासीसँग सरकारले माग्यो सम्पत्ति विवरण। बागमतीमा वाम गठबन्धनलाई संवैधानिक अडचन। र बिमारीबाट कर असुल्ने नीति फिर्ता गर्न किन आवश्यकता थियो त, यसको पूरा जानकारी। वरिष्ठ पशु चिकित्सक घिमिरेलाई सेवाबाट हटाउने निर्णय, 14 जनामाथि थप कारवाही। सिर्सिया नदी प्रदूषण गर्ने 12 उद्योगलाई कारवाही गर्ने जिक्र। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्न नपाएको भन्दै शीतल निवास अगाडि एक युवाले आत्मदहको प्रयास गरेका छन्। रामेछापका 27 वर्षीय विशाल तामाङले आत्मदह गर्छु भन्दै शरीरमा पेट्रोल खन्याउन खोजेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। प्रहरीले उनको साथबाट पेट्रोल पनि बरामद गरेको छ। रामेछापको दोरम्बा गाउँपालिका 1 का तामाङ प्रहरीको सम्झाइ बुझाइ गरेर छाडिसकेको छ। उनले जोरपाटीका लामा पेट्रोल पम्पबाट पेट्रोल किनेको खुलेको छ। उनले पूर्व राजासँग भेट्न पटक पटक प्रयास गरे पनि समय नपाएको प्रहरीलाई बताएका छन्। उनी बालाजुको एक बेकरी उद्योगमा काम गर्ने जिकिर गरिएको छ। उता बझाङ जिल्लाको कोटदेवल केन्द्रबिन्दु भएर बिहान 4:30 बजे भूकम्पको धक्का महसुस गरिएको छ। स्थानीय मापन अनुसार 4.2 म्याग्निच्युडको भूकम्प गएपछि मानिसहरूको भागाभाग भएको थियो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र ENMRC तथा खानी भूगर्भ विभागका अनुसार भूकम्पको केन्द्रबिन्दु बझाङको कोटदेवल क्षेत्रमा रहेको जिकिर गरिएको छ। बिहान पख भूकम्प जाँदा मानिसहरूको भागाभाग भएको जिकिर गरिएको छ। उता हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। हाल मनसुनको निम्नचापीय रेखा सरदर स्थानमा रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका साथै कोशी र बागमती प्रदेशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लागेको छ भने कोशी, मधेस र बागमती प्रदेशको तराईका भूभागमा आंशिक बादल लागेको छ। बागमती, गण्डकी प्रदेशको केही स्थानमा, कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको थोरै स्थानमा मध्यमसम्मको वर्षा भइरहेको छ। महाशाखाका अनुसार आज दिउँसो देशभर साधारणतया बादल लाग्नेछ। देशका हिमाली भूभागमा केही स्थानमा मेघ गर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। देशका पहाडी भूभागमा थोरै स्थानमा मेघ गर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका तराईका केही स्थानमा, मधेस प्रदेश, तराई, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। बागमती र गण्डकी प्रदेशको पहाडी तथा हिमाली तराई भूभागमा केही, कोशी र लुम्बिनी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जिक्र गरिएको छ।
उता नेकपा एमालेका सचिव महेश बस्नेतले नेकपासँग सहकार्यको प्रक्रिया औपचारिक रूपमा अगाडि बढेको बारे नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएको जानकारी गराएका छन्। सामाजिक सञ्जाल मार्फत उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीचको वार्तालाप भएसँगै सहकार्यको प्रक्रिया अगाडि बढेको बारे प्रचण्डले बताएको उल्लेख गरेका छन्। यद्यपि उनले वार्तालाप कहिले भएको र कहाँ भएको भन्ने बारे नखुलाएको जिकिर गरिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग वार्तालाप गरेपछि संयोजक प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग सहकार्य प्रक्रिया औपचारिक रूपमा अगाडि बढेको बताउनु भएको छ। उनले प्रचण्डलाई उद्धृत गर्दै लेखेका छन्, यो सहकार्य प्रदेश सरकार निर्माणमा मात्र सीमित नभई मुलुकको हित, राजनीतिक स्थायित्व र कम्युनिस्ट शक्तिहरूबीचको सहकार्यका लागि सकारात्मक पाइला बन्न सकोस् भन्दै शुभकामना व्यक्त समेत गरेका छन्। वाम शक्तिहरूबीचको सहकार्य देशका लागि स्थायित्व र समृद्धिको दिशामा अगाडि बढ्ने अपेक्षामा उनले लेखेका छन्। उता भारतीय निट पेपर लिक प्रकरणलाई लिएर शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गर्दै विपक्षी दलहरूले गरेको प्रदर्शनका क्रममा लोकसेवाका विपक्षी नेता राहुल गान्धी, नेत्री प्रियंका गान्धी र समाजवादी पार्टीका अध्यक्ष अखिलेश यादवलाई दिल्ली प्रहरीले नियन्त्रणमा लिएको छ। बीबीसीका अनुसार राहुल गान्धीको नेतृत्वमा काङ्ग्रेस सांसदले मंगलबार दिउँसो प्रधानमन्त्रीको सरकारी निवास लोक कल्याण मार्ग बाहिर धरना दिएका थिए। प्रदर्शनको क्रममा उनीहरूलाई नियन्त्रणमा लिएर दिल्ली स्थित छत्रसाल स्टेडियममा लगिएको जनाइएको छ। काङ्ग्रेसले विद्यार्थी र युवाले न्याय नपाएसम्म प्रधानमन्त्रीको निवास अगाडिको आन्दोलन नरोकिने चेतावनी दिएको छ। पार्टीले प्रधानमन्त्री नरेन्द्र मोदी र शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिनुपर्ने माग दोहोऱ्याएको छ। काङ्ग्रेसका प्रवक्ता पवन खेडाले राहुल गान्धी र प्रियंका गान्धीमाथि गरेको दुर्व्यवहार गरेको आरोप लगाउँदै नियन्त्रणमा लिएका नेताहरूलाई कहाँ लगिएको भन्ने जानकारी समेत सुरुमा नदिएको दावी गरेका छन्। यसअघि आन्दोलनरत काङ्ग्रेस नेताहरूसँग भेट गर्न केन्द्रीय मन्त्री जितेन्द्र सिंह प्रधानमन्त्री निवास पुगेका थिए। भेटपछि उनले सामाजिक सञ्जाल एक्स मार्फत राहुल गान्धीले गरेको प्रतिबद्धताबाट पछाडि हटेको दावी गरेका छन्। यद्यपि जितेन्द्र सिंहको दावीबारे काङ्ग्रेसले कुनै औपचारिक प्रतिक्रिया दिएको छैन। प्रधानमन्त्री नरेन्द्र मोदीले पनि मंगलबार पहिलो पटक नेट पेपर लिक प्रकरणबारे आफ्नो धारणा सार्वजनिक गरेका छन्। यद्यपि उनको भनाई प्रत्यक्ष रूपमा नभई केन्द्रीय संसदीय कार्य मन्त्री किरेन रिजिजू मार्फत सार्वजनिक भएको छ। यसैबीच शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको माग गर्दै अन्य राजनीतिक समूहले पनि नयाँ दिल्लीको जन्तर मन्तर क्षेत्रमा विरोध प्रदर्शन जारी राखेका छन्। विरोध प्रदर्शन राजीनामा नआएसम्म जारी रहने जिकिर गरिएको छ। उता पछिल्लो दुई सातादेखि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा दृश्य फेरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको निजी क्षेत्रको उद्योगी व्यवसायी र लगानीकर्तासँगको बाक्लो भेटघाटमा व्यस्त छन्, तर यो व्यस्तताको एउटा पाटो निकै खड्किएको छ। अर्थतन्त्रको मुख्य स्टेक होल्डर मान्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले ती बैठकमा पूर्ण रूपमा अनुपस्थिति रहेका छन्। प्रधानमन्त्रीको निजी क्षेत्र एक दर्जनभन्दा बढी स्थान संस्थाहरूसँग घण्टौं छलफल गरिसकेका छन्, तर अर्थमन्त्री वाग्ले सहभागी नभएको विषयमा बाहिर प्रश्न उठेको छ। निजी क्षेत्र र अर्थतन्त्रको विषयमा छलफलमा अर्थमन्त्री नदेखिनुले प्रधानमन्त्री र अर्थमन्त्रीबीच सम्बन्ध बिग्रिएको हो कि भन्ने चासो देखिएको छ। प्रधानमन्त्री नियुक्त भएको 100 दिनसम्म खासै बाह्य भेटघाटमा नदेखिएका प्रधानमन्त्री शाह पछिल्लो केही सातादेखि निजी क्षेत्रमा प्रतिनिधिहरूसँगको संवादमा आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। तर ती हरेक संवाद र छलफलमा सम्बन्धित मन्त्रालयको नेतृत्व गर्ने अर्थमन्त्रीको अनुपस्थितिले सरकारभित्रको आन्तरिक कलह र शक्ति सङ्घर्षको लग काट्न थालिएको छ। तर बाहिर आन्तरिक कलह र शक्ति सङ्घर्षको सतहमा आएको हल्लालाई प्रधानमन्त्री कार्यालयले भने अस्वीकार गरेको छ। बालेन्द्र शाह प्रधानमन्त्रीको प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले निजी क्षेत्रसँग भेट अर्थतन्त्र सुधार र वस्तुस्थिति बुझ्न मात्र भएको दावी गरेका छन्। प्रधानमन्त्री अर्थमन्त्रीबीच हुने पनि मतभेद नभएको भन्दै प्रधानमन्त्रीले मुलुकको अर्थतन्त्रको विषयमा निजी क्षेत्रको धारणा र समस्यालाई बुझ्न खोजेको बताएका छन्। प्रेस विज्ञ अनुसन्धान विज्ञ दाहालले भनिन्, प्रधानमन्त्रीले अर्थतन्त्रको विषयमा निजी क्षेत्रसँग छलफल गर्दा वा अन्य मन्त्रालयको विषयमा छलफल गर्दा कुनै पनि मन्त्रीलाई सहभागी गराइएको छैन। प्रधानमन्त्रीले अर्थ मन्त्रालय अन्तर्गत मात्रै नभएर अन्य ऊर्जा उद्योग सम्बन्धी पनि छलफल गर्नुभएको छ। त्यहाँ विषयगत मन्त्रीहरू कसैलाई पनि उपस्थित भएको छैन। निजी क्षेत्रसँगको भेट यस्तो शङ्का गर्नुपर्ने विषय छैन। अर्थमन्त्री र प्रधानमन्त्री बीच समयमा हरेक काम भइरहेको उनले बताएका छन्। दाहालले मुलुकको अर्थतन्त्रमा देखिएको समस्या र निजी क्षेत्रको समस्या बुझ्न प्रधानमन्त्रीले भेट गरेको उल्लेख गरेका छन्। यता अर्थ मन्त्रालयको सचिवालयले पनि उस्तै जानकारी दिएको छ। प्रधानमन्त्री अहिले भेट गरिरहेको निजी क्षेत्रसँग अर्थमन्त्रीले एकपटक भेट गरिसकेकाले पुनः प्रधानमन्त्रीसँग भेटमा सहभागिता त्यति आवश्यकता नभएको उनीहरूले बताउने गरेका छन्। उता पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा उपचारपछि स्वदेश फर्कन लागेको जानकारी दिएका छन्। मंगलबार जारी सन्देशमा उनले वर्तमान परिस्थितिले देशलाई प्रतिशोध होइन, सहकार्य विभाजन होइन, एकता र अविश्वास होइन, विश्वास आवश्यकता रहेको बताएका छन्। देउवाले इतिहासबाट प्राप्त अनुभव, परिवर्तनको ऊर्जा तथा नयाँ पुस्ताको ज्ञान र सृजनशील क्षमता बीच राष्ट्रिय संवाद र साझा सहकार्य आज झन आवश्यकता बनेको उल्लेख गरेका छन्। उनले प्रतिशोध र निषेधको राजनीतिकबाट माथि उठेर राष्ट्र निर्माण र साझा भविष्यलाई साझा संकल्प बनाउनु पर्ने धारणा व्यक्त गरेका छन्। सरकार प्रतिशोधात्मक र अलोकतान्त्रिक बन्न सक्छ, तर नेपाली जनताको लोकतान्त्रिक चेतना, राष्ट्रप्रेम र न्यायालयप्रतिको विश्वासमा मेरो पूर्ण आस्था छ, उनले सन्देशमा भनेका छन्। देउवाले गत 2082 फागुन 13 गते उपचारका लागि सिंगापुर गएका थिए। त्यसपछि 7 चैत्र 2082 थप उपचारका लागि हङकङ पुगेका उनी स्वदेश फर्किन लागेका छन्। धेरै महिनाको विदेश बसाएपछि उनी स्वदेश फर्किन लागेका हुन् भने स्वदेश फर्किनुभन्दा अगाडि नै उनले विज्ञप्ति जारी गर्दै आफू नेपाल आउनसाथ पक्राउ पर्न सक्ने सम्भावनालाई स्वीकार गरेका छन्। स्वास्थ्य र शिक्षा जस्तो आधारभूत क्षेत्रमा लगाइएको 3% समता कर अन्तत चौतर्फी विरोधपछि सरकारले फिर्ता लिएको छ। प्रधानमन्त्री बालेन शाह बालेनका निजी शिक्षा स्वास्थ्य क्षेत्रमा समता शुल्क लागू गर्दा आम नागरिकले थप आर्थिक भार र निराशा बेहोर्नु परेको देखेपछि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँगको परामर्शमा उक्त निर्णय गरिएको छ। सरकारले समता कर ल्याउँदा दुर्गम र पछाडि परेका क्षेत्रका नागरिकलाई गुणस्तरीय शिक्षा, स्वास्थ्य सेवा उपलब्ध गराउने, विपन्न र दलित समुदायका बालबालिकालाई सहयोग गर्ने, स्वास्थ्य बिमा विस्तार गर्ने र त्यसका लागि आवश्यक स्रोत जुटाउने उद्देश्य रहेको दावी गरेको थियो। तर व्यवहारमा यो कसको भार अस्पताल र शैक्षिक संस्थाले होइन, प्रत्यक्ष रूपमा लिन पुगेको बिमारी र विद्यार्थीमाथि पर्ने देखिएपछि यसको व्यापक आलोचना भएको छ। प्रधानमन्त्री बालेन नागरिकको असन्तुष्टि स्वीकार गर्दै कुनै पनि निर्णय नागरिकको हित विपरीत देखिए सुधार गर्न सधैँ तयार रहने बताएका छन्। साथै विपन्न नागरिकले गुणस्तरीय सेवा पाउन निजी अस्पतालमा 10% बेड र निजी क्याम्पस तथा विद्यालयमा 10% सिट पारदर्शी रूपमा उपलब्ध गराउने नीति कार्यान्वयन गर्ने प्रतिबद्धता दोहोऱ्याएका छन्। प्रधानमन्त्री बालेनको यो निर्णय आज आवश्यकता थियो भन्ने बुझ्न केही दिनअघि स्वास्थ्य क्षेत्रमा देखिएको वास्तविक अवस्था नै पर्याप्त रहेको जनाइएको छ। उता पछिल्लो 24 घण्टामा देशभर विपदका 66वटा घटना घटेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार विपदका कारणले 52 जिल्ला प्रभावित भएका छन्। सोमबार बिहानदेखि मंगलबार बिहानसम्मको विवरण अनुसार विपदमा परेर 2 जनाको ज्यान गएको छ भने 13 जना घाइते भएका छन्। प्राधिकरणको तथ्याङ्क अनुसार सर्पदंशका 8, आगलागीबाट 7 भन्दा बढी र पहिरोबाट 17, अविरल वर्षाबाट 10 चट्याङ र जनावर आक्रमणबाट 1 1, भूकम्पमा परी 2वटा घटना भएका छन्। विपदका कारणले 10,47,500 बराबरको क्षति भएको छ। साथै 7 स्थानमा सडक अवरोध भएको छ। वर्षाको कारणले मौसमको देशमा विभिन्न स्थानमा बाढी पहिरोको जोखिम भएको हुनाले यात्रा गर्दा सावधानी अपनाउन प्राधिकरणले आग्रह गरेको छ। बाढी पहिरो जान सक्ने जोखिमयुक्त स्थानमा नजान, मौसम सम्बन्धी जानकारी लिएर मात्र यात्रा गर्न प्राधिकरणले सबैलाई ध्यान आकर्षण समेत गराएको छ। पछिल्लो 2 सातादेखि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा दृश्य फेरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह निजी क्षेत्रका औद्योगिक व्यवसाय र लगानीकर्ताहरूसँग बाक्लो भेटघाटमा व्यस्त छन्, तर यो व्यस्तताको एउटा पाटो निकै खड्किएको छ। अर्थमन्त्रीको मुख्य स्टेक होल्डर मानिने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले ती बैठकमा अनुपस्थित रहेका छन्। प्रधानमन्त्रीले निजी क्षेत्रसँग एक दर्जनभन्दा बढी संस्थासँग घण्टौं छलफल गरिरहँदा अर्थमन्त्रीको अनुपस्थितिले दृश्य फेरिएको महसुस भएको छ। उता एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच मंगलबार प्रदेश सरकार गठनको विषयमा केन्द्रित रहेर भेटवार्ता र छलफल भएको छ। ललितपुरमा दुई नेताबीच भएको भेटवार्तामा प्रदेश सरकारमा देखिएको अन्यल र आगामी सहकार्यबारे छलफल भएको थियो। यो भेटसँगै दुई दलबीच प्रदेशहरूमा सहकार्यको ढोका खुलेको छ। ओलीसँगको वार्तापछि जनकपुर पुगेका प्रचण्डले एमालेसँग सहकार्यको प्रक्रिया औपचारिक रूपमा अगाडि बढेको बताएका छन्। उनले भने, हाम्रो पार्टी र एमाले बीच सहकार्यको प्रक्रिया औपचारिक रूपमा अगाडि बढेको छ। नेपाली काङ्ग्रेस र एमाले बीचको सहकार्यमा आएको फेरबदल र प्रतिपक्षी बिन प्रदेश सभा भन्दा प्रतिपक्ष बस्ने काङ्ग्रेसको अडान लिएपछि उत्पन्न राजनीतिक परिस्थितिका बीच यी दुई कम्युनिस्ट नेताहरू छलफलमा जुटेका छन्। भेटमा प्रचण्डले प्रदेशहरूमा राजनीतिक स्थिरताका लागि सर्वदलीय सरकार र प्रमुख दलहरूबीचको सहकार्य आवश्यकता रहेको प्रस्ताव राखेको बताइएको छ। संविधानको रक्षा र संघीय सरकारलाई खबरदारी गर्न पनि प्रदेशहरूमा दलहरूबीचको एकता हुनुपर्ने उनको जोड रहेको छ। ओलीसँगको वार्तापछि सुदूरपश्चिम, कर्णाली र बागमती लगायतका प्रदेशहरूमा सरकार पुनर्गठनको प्रक्रियाले गति लिने देखिएको छ। मध्य प्रदेशको कार्यकाल सकेर संयोजक प्रचण्ड काठमाडौँ फर्किएपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेससँग पनि संवादमा तयारीमा रहेका छन्। जनकपुर धाम विमानस्थलमा प्रचण्डले तीन दलबीचको समझदारी अझै अन्तिम निष्कर्षमा नपुगेको तर प्रदेश सरकारको सत्ता साझेदारीको विषयमा नेपाली काङ्ग्रेससँग पनि छलफल भइरहेको भनेका थिए। एमाले र आफ्नो दलबीच भने सहकार्य हुन उनले बताएका थिए। यससँगै 2081 असारमा टुटेको एमाले र तत्कालीन माओवादी केन्द्र हाल नेकपा बीचको सहकार्य करिब 25 महिनापछि पुनः प्रदेश सरकार मार्फत जोडिने प्रक्रियामा पुगेको छ। उता प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार तत्काल मन्त्री हेरफेर नहुने भएको छ। राजसपा नेतृत्वले अहिले मन्त्री परिवर्तन गर्दा नकारात्मक सन्देश जाने निष्कर्ष निकाल्दै हेरफेर स्थगित गरेको स्रोतको दावी रहेको छ। यससँगै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले सहितका 5 मन्त्री परिवर्तनको चर्चा चले पनि सभापति रवि लामिछाने र प्रधानमन्त्री शाहबीचको तत्काल यथास्थितिमा सहमति भएको बताइएको छ। यद्यपि पार्टीभित्रको असन्तुष्टि भने कायम छ। मन्त्रीहरूको कार्य सम्पादन, केन्द्रीय सदस्य मनोनयन, पदाधिकारी चयन र पार्टी विधानको विषयमा बालेन समूह, जैविक राजसपा तथा विवेकशील पृष्ठभूमिका नेताहरूबीच मतभेद देखिएको छ।
प्रधानमन्त्री शाह र अर्थमन्त्री वाग्ले बीच बजेट, कर नीति र आर्थिक निर्णयलाई लिएर दूरी बढेको चर्चा पनि रहेको छ। पछिल्ला आर्थिक छलफलमा वाग्ले अनुपस्थित रहनु र सांसद विदुषी राणाको सक्रिय भूमिका बढ्नुले पनि थप असन्तुष्टि बढेको बताइएको छ। यसैबीच सभापति लामिछानेले प्रधानमन्त्री र अर्थमन्त्री बीच संयमन बढाउने प्रयास थालेका छन्। सरकारले ल्याएका कर नीतिबारे व्यापक जनगुनासो आए आवश्यक परे तत्काल संशोधन गर्न सकिने संकेत पनि उनले दिएका छन्। राष्ट्रपतिभित्र अहिले खुल्ला सङ्घर्ष नभए पनि मन्त्री हेरफेर, शक्ति सन्तुलन र नेतृत्व प्रतिस्पर्धा भावनाको साइलेन्ट वारका रूपमा जारी रहेको विश्लेषण गरिरहेको छ। तर बाहिर भएको जस्तो हल्ला भित्र नभएको र उनीहरूबीच सौहार्दपूर्ण रूपमा कुराकानी भएको, छलफल भएको र कार्य सम्पादन सँगसँगै मिलेर अगाडि बढ्ने रूपमा छलफल भइरहेको र सहमति भएको जिकिर गरिएको छ। बाहिरी रूपमा भने हल्ला धेरै मचाइएको भन्दै रासपाका नेताहरूले यसलाई झुटको संज्ञा दिएका छन्।